थारु समुदाय पहिलेदेखि गणतान्त्रिक, प्रजातान्त्रिक, लोकतान्त्रिक रहेछ। किन भन्दाखेरि त्यति बेला हाम्रा समुदायमा यस्तै भलमन्सा, चाकर, भर्रा लगायत हरेक क्षेत्रमा चाहिँ हाम्रो रीतिरिवाज रहेको हुनाले यो संहिता आउनुभन्दा पनि हाम्रो पहिल्यै नै हाम्रो संस्कार, हाम्रो रीतिरिवाज भएको हुनाले हामी नेपालभन्दा पहिला अगाडिका प्रजातान्त्रिक छौँ भन्ने कुरा र गणतान्त्रिक थियौँ भन्ने कुरा हामी लाग्छ। त्यसैले यी सबै कुरालाई मनन गरेर अलिकति हामीसँग कानुनी मान्यता नभएको हुनाले, हामीसँग दस्तावेज नभएको हुनाले हामीले धेरै कुरा ठाउँमा धेरै सङ्घ संस्था लगायत हरेक निकायमा हामी घचघच्याउन सकेनौँ। जब हामीसँग 2072 संविधानले एउटा मौलिक अधिकार दियो, स्थानीय सञ्चालन ऐन 2074को कार्यविधि आयो, त्यसपछि हामीले हरेक जात जात, हरेक भाषा भाषी, हरेक धर्मले आफ्नो आफ्नो अधिकार क्षेत्र हामी ओट्न सुरु गऱ्यौँ। मलाई लाग्छ हामी 2079 साल निर्वाचित आइसकेपछि, किन भन्दाखेरि आइसकेपछि हामीले यहाँका जनताहरूको के समस्या छ, तिनीहरूको आवश्यकता के छ, त्यसलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, त्यसको लागि हामी लागेका थियौँ।
5 बजे नहीं, आप लास्ट लास्ट बा 4 बजे।
हामी पनि तपाईँ जस्तै एउटा सामाजिक अभियन्ता भएर जनताले एउटा जिम्मेवारी दिएर हामीलाई यहाँ पठायो। त्यसपछि जनताका मार्गदर्शनहरू, जनतालाई कसरी अगाडि बढाउने, तिनका अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने, त्यसको लागि हामी अगाडि बढ्यौँ। मलाई लाग्छ मैले लालझाडी गाउँपालिकामा यो भलमन्सालाई अगाडि नै सार्नुपर्छ, त्यसलाई एउटा ऐन बनाएर हामी अगाडि जानुपर्छ भन्ने त्यो अनुसार हामी हिँड्यौँ। हिँड्दाखेरि त्यसको हामी जुन सुरुमा हामी विधेयक पास गर्नुपर्छ, त्यसको ऐन बनाउनुपर्छ। त्यसैले त्यो नबनाइकन हामीले कार्यक्रम गर्न पाउन सक्दैनौँ भन्ने कुरा जुन कानुनले हामीलाई संविधानको जुन अधिकार दिएको छ त्यो हामी गर्न सकेनौँ। त्यसको फलस्वरूप हामी एउटा भलमन्साको समन्वय समिति जुन हाम्रो पालिकाको कार्यक्षेत्र, पालिकाले